सबैजनालाई स्वागत छ आश्रय टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले नयाँ जिमेल आइडी कसरी गराउने त्यसको बारेमा सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ है त। जिमेल आइडी गराउन सुरु गरौँ है त। सुरुमा हजुरले चाहिँ जिमेल भनेर सर्च गर्नुहोस् र जिमेललाई ओपन गर्नुहोस्। अनि ओपन गरिसकेपछि हजुरको यस्तो आउँछ, माथिको एम देखेको छ नि त्यो आइडीमा क्लिक गर्नुहोस् र त्यसमा क्लिक गर्नुभयो भने हजुरको जति पनि जिमेल आइडीहरू छ सबै देखाउँछ। अनि त्यो तलतिर सार्नु होला। तलतिर सारिसकेपछि हजुरको त्यहाँनिर लास्ट सेकेन्ड लास्टनिर हजुरको एड जिमेल आइडी भनेर देखाउँछ, एड अकाउन्ट भनेर अनदर अकाउन्ट भन्छ, त्यसमा क्लिक गर्नु। त्यसमा क्लिक गरिसकेपछि हजुरको यो अप्सनहरू दिन्छ। यो अप्सनहरूमा हजुरले गुगललाई चुज गर्नु होला। सबैको नै बनाउने हो, तर हामीले गुगलदेखि बनाउने भएकाले गुगललाई चुज गर्नु। गुगललाई चुज गरिसकेपछि हजुरको लक खोल्यो भने चाहिँ हजुरको प्याटर्न लक खोल्नु होला, मोबाइलको जुन लक छ त्यो खोल्नु होला। खोलिसके पछाडि हाम्रो चेकिङ इन्फो भन्छ होइन, चेक गरिरहेछ। अब चाहिँ हजुरले के गर्नुपर्छ, यस्तो भइसकेपछि क्रिएट अकाउन्ट छ त्यसमा क्लिक गर्ने। अनि यहाँ सुरुमा फर my personal account भन्छ, फर पर्सनल गराउने पर्सनल, बिजनेसको लागि बिजनेस। हजुरले पर्सनलको लागि हो भने पर्सनलमा क्लिक गर्ने। मैले पर्सनल हो, पर्सनलमा क्लिक गरेर फर्स्ट नाम लास्ट नाम भनेको छ, फर्स्ट नाम लेख्ने, लास्ट नाम लेख्ने। फर्स्ट नाम लास्ट नाम लेखिसकेपछि नेक्स्टमा क्लिक गर्ने। नेक्स्ट क्लिक गरेपछि हजुरको बेसिक इन्फर्मेसन, जन्ममिति सोध्छ, मन्थ, डे, इयर र जेन्डर। हजुरले महिना लेख्ने, अनि पछि डे, अनि पछि इयर, त्यो पनि इङ्ग्लिस हुनुपर्छ। अनि जेन्डरमा हजुरले मेल, फिमेल, अदर, कस्टम हुन्छ। यसमा हजुरले मेल पुरुष भए मेल, महिला भए फिमेल चुज गर्ने र यति चुज गरिसकेपछि नेक्स्ट गरिदिने। र हजुरको यहाँ अप्सन आइरहेछ, यो अप्सनमा एउटामा चुज गर्ने, एउटा अप्सनलाई चाहिँ हजुरले क्लिक गर्ने। चुज गरिसके पछाडि नेक्स्ट गरिदिने, नेक्स्टमा क्लिक गर्ने र नेक्स्ट गरिसकेपछि हजुरको यहाँ पासवर्ड माग्छ, पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ 8वटा, कम्तीमा पनि 8वटा राख्नुपर्छ, 8वटाभन्दा माथि जति पनि राख्दा भयो। र पासवर्ड राख्दाखेरि ध्यान दिनुपर्ने कुरा, पहिलो अक्षर क्यापिटल हुनुपर्छ र नाम सँगसँगै नम्बर र एट the rate hash यस्तो नम्बरहरू राख्नु होला। त्यस पछाडि नेक्स्ट गरिदिने र हेर्नुहोस् त यो आउँछ, तलतिर सारेर एग्री, I'm agree गरिदिने। यति गरेपछि फाइनल्ली हजुरको जिमेल आइडी बन्यो, नयाँ हजुरको जिमेल आइडी बन्यो। यसरी नै हजुरले नयाँ आइडीहरू गराउन सक्नुहुन्छ। भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। यो भिडियोमा यति नै, टाटा, बाई बाई।